अल्छ्याई नलिनु, उभि नरहनु, निद्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा छटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। ओम देवताभ्य पितृभ्यश्च महायोगी भेवच नमस्वधाय स्वाय नित्यमेव नमो नमः।
नमस्ते, कथा डायरीको यो पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामीले विभिन्न ठाउँ व्यक्तिहरूको कथा समेट्ने गरेर यो च्यानल खोलेका छौँ। पहिलो एपिसोड भएको हुनाले चाहिँ लगभग भगवान्कै यो कोटी होमबाट सुरु गरौँ भनेर चाहिँ यो एपिसोड पहिलो बनाएका छौँ। समग्र कथा समेट्ने कोसिस गरेका छौँ। कतिसम्म सफल हुन्छौँ, कतिसम्म हुँदैनौँ, यहाँले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेका छौँ। कोटी होम चाहिँ अहिले गण्डकीको पोखरा स्थित बिरौटा स्थितमा चाहिँ भइरहेको छ। यो हामी पहिलो दिन हो, यो चाहिँ पहिलो दिनकोमा गएको छौँ। पुरा भिडियो हेर्नुहोला।
हामी अहिले कोटिहोम गायत्री शतकुण्डीय गायत्री कोटिहोममा छौँ। यहाँ 100वटा कुण्डहरू छ। यो 100वटा कुण्ड पनि दर्शन पाउनु पनि दुर्लभ हो। हेर्नुहोस्, एउटै ठाउँमा 100वटा कुण्ड हुने त्यो दुर्लभको कुरा हो। र यहाँ केवल चरु र जौ मात्र हवन गरिएको छ, चामल पनि हवन गरिएको छैन। एकै साथमा दर्शन गर्न पाउनु त हाम्रो सौभाग्यको कुरो हो। कैयौँ पूर्वजन्मको पुण्य उदित भइसके पछाडि 100वटा कुण्ड हेर्न पाइन्छ। र यो कोटी होमन भन्दाले हामी कसरी बुझौँ भने वातावरण शुद्धिको लागि, देशको विकासको लागि र हिन्दू धर्मको लागि कोटी होम आवश्यकता छ र हिन्दू धर्म आवश्यकताका लागि कोटी होम पनि आवश्यकता छ। र हजुरहरू बुझ्नु नै हुनेछ, यहाँ आइसके पछाडि दर्शन गरिसके पछाडि धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। हजुरले मलाई देखिरहनु भएको छ भने तत्काल चाहिँ यो कोटी होममा आएर दर्शन गर्नुहोला। र यहाँ 18 पुराण ल हेर्नुहोस्, काहीँ पनि 18 पुराण हुँदैन, जसमा चाहिँ 4 वेद पढाइ भइरहेको छ। 4 वेद पनि पढाइ हुँदैन, कतिवटा यज्ञहरू, धेरै यज्ञहरूमा 4 वेद पनि पढाइ हुँदैन। अनि यहाँ केवल 400 भन्दा बढी, कसैले त अब 26-27 जना राखेर नि कोटिहोम सञ्चालन गर्नुभयो, तर यहाँ 400 भन्दा बढी ब्राह्मणहरूद्वारा हवन हुने नित्य, त्यो पनि गायत्री मन्त्रले, गायत्री मन्त्रभित्र भन्दै स्वाहा स्वाहा मन्त्रद्वारा हवन हुने। अनि हाम्रा 4 वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चाहिँ पाठ पारायण हुने, त्यो नभएर अतिरुद्री हुने, त्यस पछाडि श्रीमद् भागवत 108 श्रीमद् भागवत हुने। यस्तो पवित्र स्थानमा आएर थोरै मात्र पनि जौ हवन गरियो भने, तिलानी हवन गरियो र आफ्ना पितृहरूलाई स्मरण गरियो भने पनि पितृहरूको वास चाहिँ मोक्ष भएर चाहिँ वैकुण्ठमा वास हुने कुराहरू हजुरमा जानकारी गराउन चाहेँ।
प्रभु हजुरकै नाममा 101 कुण्ड ठाउँ ठाउँमा, प्रभु हजुरकै नाउँमा 101 कुण्ड ठाउँ ठाउँमा, प्रभु हजुरकै नाउँमा 101 कुण्ड ठाउँ ठाउँमा। हरि हरि।
आनन्द लिँदै कथा सुन्नुहोला। कथा सुन्दाखेरि केही कुराको चिन्ता नलिनुहोला। यहाँभित्र छिरेपछि, यो गेटबाट छिरेपछि बाहिर सबै संसार बिर्सनुहोला। हामी के गर्छौँ अरे भने हामी शरीर चाहिँ यहाँ राख्छौँ अनि मन चाहिँ घरमा राख्छौँ। ओहो, त्यो भान्साको दैलो लाए कि लाएन, बिरालोले सबै दुध खाइदिने हो। त्यस्तो नगर्नु, शरीर पनि यही, यो मन पनि यही रहोस्, अनि मात्र यो कथा सुनेको फाइदा छ। त्यही भएर आनन्दले कथा सुन्नुहोस्। गोडा तेर्साउन मन लागे तेर्साइदिनुहोस्, तर यता भगवानपट्टि नतेर्साउनुहोस् है।
चाहिँ हाम्रो यो धर्म संस्कारहरू कहिल्यै पनि टुटेर नजाओस्। हाम्रो यो संस्कारहरू एकदम फैलिएर योभन्दा अझै राम्रो होस्।
यो हामी पोखरावासीको लागि गौरवको विषय हो। यो हाम्रो धर्म संस्कृति संस्कारलाई प्रोत्साहन गर्ने हिसाबले यो यस्ता कार्यहरू भनेको धार्मिक कार्यहरू भइराख्नुपर्छ। यस्तो कार्यले चाहिँ हामीहरूको अब आउने पिँढीलाई धर्म संस्कृति संस्कारका विषयमा चाहिँ कसरी अगाडि बढ्ने, ठुलालाई कसरी आदर गर्ने, सानालाई माया गर्ने, पाप धर्मको विषयमा ख्याल राख्ने, यस्ता कुराहरूले बच्चाहरूलाई पनि राम्रो बनाउँछ र हामीलाई पनि धार्मिक आस्थाले यो संसार नै धर्मले अडिएको छ। यो धर्मले अडिएको संस्कारलाई बढावा दिनको लागि यस्ता कार्यहरू, धार्मिक कार्यहरू हुँदा हामी पोखरावासीको लागि हामीहरूलाई यो गर्वको विषय हो।
पोखराको रमणीय पर्यटकीय स्थलमा यो कोटी होम हुनु पाउँदाखेरि एकदम गौरवमान छ र यहाँ आयोजक गर्ने गुरुजीहरू, भक्तजनहरू र सबैलाई चाहिँ म एउटा नमन टक्राउँदैछु। यो भनेको चाहिँ यो एकदम किन भन्दाखेरि यो गौरवशाली हो। यो भवितव्य कसैले पनि गर्न सक्दैन। यो कुरो रुद्राक्ष जुटाउनमा पनि एउटा समस्या लाग्छ। यसको परिकल्पना भयो, यो एकदम साक्षात् भगवान्ले चाहिँ यो हिमालय पर्वततिर फर्केर हेरिराख्नु भएको छ कि भने जस्तो लागिरहेछ।
जब म कमलको आसनमा विराजमान हुन्छु, सारा सम्पूर्ण विश्वले म माथि वन्दना अर्चना गर्नेछ। व्याघ्रकृत्यम वसानम, सम्पूर्ण डर त्रासबाट मुक्त बनाएर पञ्चवक्त्रम भनेको पाँचवटा के हुन्छ दिव्य लक्षणहरू, पाँच लक्षणहरू, पाँचवटा हातको देखाउँछ, आठवटा हातको देखाउँछ, चारवटा हातको देखाउँछ, 16वटा हातको देखाउँछ, त्यो जम्मै।
कोटी होम भनेको हजुरको हामीले जति बेला पाए त्यति बेला गर्ने, जुन पाए त्यही ठाउँमा गर्ने भन्ने हुँदैन। यसको चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ नि स्वीकृति लिएर उहाँहरूले चाहिँ दिएको शुभ साइत अनुसार र कुन क्षेत्रमा गर्ने, कुन ठाउँमा गर्ने उहाँहरूले सम्पूर्ण उहाँहरूको चाहिँ नि निर्देशन पश्चात मात्रै हामीले त्यो सञ्चालन गर्न मिल्छ। उहाँहरूले पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ पास हुनुपर्छ र हामीले यो पोखरामै गर्ने, गण्डकीमै गर्ने भन्दा पनि हामीले अहिले हाम्रो यो 75-77 जिल्ला बनाएका छन्, तर हामीले अहिले पनि 75 जिल्ला नै भन्छौँ। तर हामीले जति पनि हाम्रो देशभरि नै हामीले चाहिँ यो कोटी होमको कार्य चाहिँ हामीले 7 प्रदेश छ, यो प्रदेशै पछि चाहिँ हामीले सातै प्रदेशमा चाहिँ कोटी होमन गर्ने भन्ने हाम्रो यस मानव सेवा फाउन्डेसनका संस्थापक हाम्रो बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज हुनुहुन्छ। उहाँको सङ्कल्प छ र उहाँको सङ्कल्प अनुसार चाहिँ हामीले उहाँको साथ साथमा हामी लागि परेर हामीले यो कोटी होम सञ्चालन गरेर हिँडिरहेको अवस्था छ। हामीले सातै प्रदेशमा कोटी होम गर्ने र हाम्रो देशको चाहिँ नि लागि चाहिँ नि शान्ति चाहिँ नि कायम राख्ने भन्ने हाम्रो यो धारणा हो। र अर्को कुरा हामीले अनाथ बालबालिका लगायत हाम्रा वृद्ध बुबा आमाहरू, अनाथ व्यक्तिहरूलाई चाहिँ हाम्रो आश्रम छ। छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर ताथलीमा छ भने त्यसै गरी बाल आश्रम बाँडेगाउँ ललितपुरमा छ, मामा घर अनाथालय आश्रम छ। त्यो क्षेत्रमा चाहिँ हामीले संरक्षण गरिरहेका छौँ। उहाँहरूलाई निःशुल्क घाँसपास कवासको व्यवस्थासहित राखिएको छ। हाम्रो यस संस्थाका संस्थापक हाम्रा आदरणीय परम पूजनीय हाम्रो बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज जी हुनुहुन्छ।
हस्, धन्यवाद।
हस् त, नमस्कार।
यहाँ चाहिँ हामी यो विशेष गरी आजको दिन यो चाहिँ हामी 11 गते आइपुगेका र यो गण्डकी कोटी होम, गण्डकी गायत्री कोटी होम विराट महायज्ञ हुँदैछ। यहाँ चाहिँ करिब करिब यो 45 दिन जति चल्छ र यहाँ आज चाहिँ हाम्रो मुख्य गरी बिहान 7 बजेतिर अग्निमन्थन गरेर अग्नि प्रज्वलन गरेर शुभ साइतमा त्यसपछि हाम्रो यहाँ हवन कार्य चाहिँ सुरु भएको छ र हामी अहिले हवनको विशेष सन्ध्यामा छौँ र अन्तिम अन्तिम अवस्थामा छौँ आजको लागि। र यहाँ चाहिँ हाम्रो हवन हुँदैछ, जुन चाहिँ यो भरि चाहिँ हाम्रो 100वटा चाहिँ कुण्डहरू छन् र यो 100वटा कुण्डमा चाहिँ हाम्रो हवन कार्य चाहिँ हुँदैछ, जुन चाहिँ देशवासीको तथा देश तथा बाहिरी देश अन्त विश्वमा जहाँ जहाँ छरिएर बस्नुभएको छ उहाँहरूको सुख शान्ति समृद्धि र सबै नेपालीहरू अथवा सबै विश्वका जति पनि सनातन धर्मावलम्बीहरू छन् उहाँहरू चाहिँ एक हौँ भन्नका निम्ति तथा हिन्दू राष्ट्र होस् भन्नका लागि पनि यो चाहिँ जुन गायत्री शतकुण्डीय कोटि होम चाहिँ हुँदैछ। यो चाहिँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भने सबै चाहिँ सुखी हुन्, सबै समृद्ध होस्, सबैलाई चाहिँ सुख शान्ति प्राप्त होस् भन्नका निम्ति चाहिँ यो ठुलो विराट महायज्ञ चाहिँ हुँदैछ। यो चाहिँ ऐतिहासिक, किनकि नेपालमा चाहिँ पहिलोपटक सुरु भइरहेको छ र यसलाई चाहिँ हामी सबैले चाहिँ भव्य तथा सभ्य रूपमा सुसम्पन्न गरौँ भन्न चाहिँ म चाहन्छु।